बुढाथोकीको पछिल्लो समयको जुन इमोसनल भिडियोहरू देखिसकेपछि तपाईँ हामी धेरै जसोले कन्सर्न राख्यौँ र कतिजनाले मलाई भन्नु पनि भयो, तपाईँ त त्यो न्युयोर्कमै हुनुहुन्छ, के भएको रहेछ बुझ्नु न प्लिज भनेर। अनि मैले रिच आउट गरेँ उहाँलाई र उहाँ मसँग कुरा पनि भयो। र भएको के रहेछ भने अब पछिल्लो 4 वर्षमादेखि चाहिँ उहाँलाई अब आफ्नो बिजनेसको कुराहरू, अब एकजना महिलाले आफ्नो एउटा बिजनेस इस्टाब्लिस कसरी गरेको हुन्छ एक्लैले होइन, यो समाजमा गाह्रो छ नि त, सबैजनाले खुट्टा तान्न खोज्छन्, लडाउन खोज्छन्, गिराउन खोज्छन्, जज गर्छन्, भएका नभएका ब्लेमहरू लगाउँछन्, हरेक कुरा गर्छन्। त्यति हुँदाहुँदै पनि उहाँ लड्दै फेरि उठ्दै गरेर अगाडि बढ्न खोजिराखेको मान्छे हो उहाँ। अनि अब पछिल्लो समयमा चाहिँ 4 वर्षदेखि चाहिँ म प्राइभेटमा कति रोएँ, कति पटक लडेँ, कति पटक डाक्टरकोमा गएँ, कति पटक म आफूले आफूलाई योगा गरेँ, थेरापी गरेँ, मैले गर्नुपर्ने सबै गरेर अब चाहिँ म बाहिर आएर रुन सक्ने भएको चाहिँ म हिलिङ प्रोसेसमा छु भनेको उहाँ चाहिँ अलिकति बाहिर आफ्नो रुवाई मान्छेहरूलाई देखाउन सक्ने त्यो किसिमको करेज चाहिँ अहिले आएर ममा भइसकेको छ। That's mean I am healing already. तर मलाई अलिकति हेल्प चाहिएको छ। हेल्प इन this way कि अलिकति उहाँको जुन अहिलेको नयाँ बिजनेस छ, उहाँको एड्रेस पनि म यहाँ राखिदिउँला। चाहिँ के भएको छ भने उहाँको बिजनेसमा मान्छेहरूले यति विश्वास गर्ने, मान्छेहरूलाई अब उधारोमा पनि सामान दिने, फोन गरेको सामान भरमा सामान पठाइदिने गर्ने, उहाँले जसलाई पनि विश्वास गर्ने, अनि मान्छेहरूले उहाँलाई पैसा नतिर्ने, लाइक त्यस्ता चाहिँ धेरै भएको भएर उहाँको अब एक किसिमको अमेरिकामा एक्लै बिजनेस इस्टाब्लिस गर्न कति गाह्रो छ, एक्लैले यता हेर उता हेर, पसलमा पनि सामानहरू पनि आउँछ, एकैचोटि सबै मिलाएर राख्न पनि सकिँदैन, अब काम गर्ने मान्छे राखे पनि पैसा पे नै गर्नुपर्ने हुन्छ, बस्ने ठाउँहरू लाइक एक्लै मान्छेलाई धेरै नै गाह्रो हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म अलरेडी हिलिङको प्रोसेसमा अलरेडी गइसकेको छु। यति हो कि मलाई अलिकति बिजनेसमा हेल्प चाहिएको छ इन this way कि अलिकति उहाँको पसल कहाँ छ, उहाँको हाम्रो फेरि उहाँ त्यो पसलमा हामी नेपालीहरूलाई चाहिने खालको सामानहरू, अब साडी कुर्ताहरू हामीले नेपालको घरमा सजाएर राख्ने खालको सामानहरू जस्तो खालको सामानहरू पाउँछ उहाँको पसलमा होइन। त्यो चाहिँ हामीहरूले अब काहीँ न काहीँबाट त किन्छौँ नि त भने हामीले आफ्नै नेपाली एकजना दिदीबहिनीको पसलबाट किन्यौँ भने उहाँको बिजनेसलाई पनि केही सपोर्ट हुन्छ, अगाडि बढ्नुहुन्छ। उहाँलाई जस्ट उहाँले भन्नु नै भएको छ होइन, म चाहिँ रोएर अहिले चाहिँ आएर म हेल्प माग्न सक्ने भएको हो, म हेल्प माग्न पनि नसक्ने अवस्थामा पुगिसकेको थिएँ, तर म चाहिँ अहिले म रोएको भनेको चाहिँ म हिलिङ प्रोसेसमा छु र मैले रोएर हेल्प माग्न खोजेको चाहिँ के हो भने मेरो बिजनेसको लागि हो, त्योभन्दा अदर चाहिँ मेन्टल्ली म चाहिँ अलरेडी हिलिङ प्रोसेसमा पुगिसकेको छु भन्नुभएको छ। त्यो गुड म्यासेज हो। त्यही भएर हाम्रो सहयोग चाहिँ उहाँको लागि के हुन्छ भन्दा चाहिँ होइन, उहाँलाई जस्ट पोजिटिभ क्या, उहाँको बारेमा केही यस्तो उस्तो यस्तो भन्यो भने सानो कुराले पनि मलाई हर्ट हुन्छ, मलाई आँसु आउँछ, म रुन थाल्छु होइन। भने मलाई कसैले सानो यति कुरा पनि भन्यो भने म उत्तिखेर खुसी भइहाल्छु, मलाई त्यस्तो भएको छ, खै अब मेरो त्यो प्रब्लम हो कि के हो कि, डाक्टरहरूले चाहिँ त्यस्तो केही छ भनेको छैन भन्नुभएको छ। त्यही भएर उहाँलाई जस्ट निड लभ, माया, केयर, पोजिटिभ भाइब्स, त्यही भएर त्यो दिन सक्नुहुन्छ भने दिनु, नराम्रो कसैले नभनिदिनु होइन, सक्नेले राम्रो गरिदिनु तर नराम्रो कसैले नगरिदिनु, त्यति भन्न आएको। नमस्कार।